हामीले केही सहमति गरेका छौँ, किनभने विगतका राजनीतिक पार्टीहरूले मुखले सहमति गर्ने, हस्ताक्षर नगर्ने, अनि पछि यसले यो गरेन त्यसले त्यो गरेन भनेर यो पन्छिने प्रक्रिया जो थियो र विगतका पार्टीहरूले त्यो गरेका थिए। हामीले जे गर्दैछौँ लिखित हस्ताक्षरमा चाहिँ जे सहमति गरेका छौँ त्यो लिखित हस्ताक्षरमा नै हामी अगाडि बढ्छौँ र पछि एकले अर्कालाई धोका नदिने गरी हाम्रा लिखित हस्ताक्षरका प्रमाणले नै हामी एक भएका छौँ र हामी यसरी अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ हामी यो प्रतिबद्धताको बिचमा चाहिँ हामी हस्ताक्षर गर्दैछौँ। किनभने हिजो कति गोप्य सहमतिहरू भयो, प्रचण्ड र केपी ओलीको बिचमा पनि दुईवटा अध्यक्ष हुँदा कति गोप्य सहमति भयो, पछि मैले यो गरे होइन त्यसले त्यो गरे होइन भन्ने पार्टी फुट्ने स्थितिमा भयो। हामीले हाम्रो जनजागर पार्टी र मसिया पार्टीको अध्यक्षहरूको बिचमा पनि कति सहमतिहरू भए, तर लिखित सहमति भएन, पछि यो पनि सहमति भएको होइन त्यो पनि सहमति भएको होइन भन्ने कुराहरू आयो। त्यसले यो घटनाक्रमलाई हामीले अध्ययन गरेको कारणले हामीले जे सहमति गर्छौँ त्यो हस्ताक्षर गर्छौँ, जे हस्ताक्षर गरेका छौँ त्यो कार्यान्वयन गर्छौँ र एक अर्कालाई हामी विश्वास एउटा घात नगर्ने गरी आगामी दिनमा नयाँ शक्ति नेपाललाई अगाडि बढाउने हिसाबले हामीले केही चाहिँ यहाँ सहमतिका बुँदाहरू छन् यहाँ। अनि हामी यहाँ प्रस्तुत गर्नुपर्दा आज मिति 2078 साल वैशाख 15 गतेका दिन नयाँ शक्ति समाजवादी पार्टी र राष्ट्रिय नमुना पार्टी नेपाल बीच एकता घोषणा सभा निम्न अनुसार सहमतिमा हस्ताक्षर गरी एकीकृत पार्टीको नाम नयाँ शक्ति नेपाल राजनीतिक दलको रूपमा सक्रिय राजनीतिक गतिविधि अर्थात् काम कारवाही गर्ने गराउने उद्देश्यसहित पार्टी एकता घोषणा सभा कार्यक्रम सम्पन्न गरिएको छ। निम्न अनुसार निर्णयहरू यस प्रकार छन्। सहमति तथा सहमतिका निर्णयहरू। एकमा नयाँ शक्ति पार्टीको नाम नयाँ शक्ति नेपाल भनिनेछ। पार्टीको झन्डा निलो भुइँमा त्रिकोण आकारमा 5 कुने 3वटा तारा अङ्कित हुनेछन्। तिनमा पार्टीको चुनाव चिन्ह लालीगुराँस हुनेछ। यदि कसैको पार्टीसँग चुनाव चिन्ह जुझ्न गएमा कसैको कसैसँग नजुझ्ने गरी अर्को कुनै चुनाव चिन्ह प्रयोग गर्न सकिनेछ। चारमा नयाँ शक्ति पार्टीका 2जना अध्यक्ष रहने र प्रत्येक बैठक सभा सम्मेलनमा आलो पालो अध्यक्षता गर्ने र एउटाले अध्यक्षतामा ग्रहण गर्दा अर्को अध्यक्षले चाहिँ विशेष अध्यक्षता ग्रहण गर्ने। पाँचमा 2जना यो हाम्रो सङ्गठनिक संरचना हामीले प्रारम्भिक चरणमा चाहिँ यस्तो रहनेछ। हामी अहिले 33 जनाको केन्द्रीय समिति हामी तत्कालै हामी गठन गर्दैछौँ र पछि गएर हामीले चाहिँ जिल्लाका अध्यक्षसहित विभागीय प्रमुख रहने गरिकन हामीले चाहिँ राष्ट्रिय परिषद 59 जनाको हामी पछि विस्तार गर्नेछौँ र अहिले चाहिँ हामी केन्द्रीय समिति 33 जनाको, सचिवालय 15 जनाको र पदाधिकारी चाहिँ हामीले 11 जनाको गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। यसमा चाहिँ 2जना पार्टीको अध्यक्ष, 3जना उपाध्यक्ष सहित महासचिव 1जना, उपमहासचिव 1जना, मुख्य सचिव 1जना, सचिव 1जना, कोषाध्यक्ष 1जना र प्रवक्ता 1जना रहने गरी 11 जनाको केन्द्रीय पदाधिकारी समिति रहनेछ। र यसै गरी हामीले चाहिँ त्यो 11 जना पदाधिकारी सहित जम्मा केन्द्रीय समिति हामीले चाहिँ के गर्नेछ भने 33 जनाको केन्द्रीय समिति र पछि विस्तार गरेर जिल्ला अध्यक्ष र अनि सबै विभागीय प्रमुखहरू सहभागी हुने गरी हामीले चाहिँ 59 जनाको राष्ट्रिय परिषद हामी गठन गर्छौँ। केन्द्रीय समिति अलग हुनेछ। त्यो राष्ट्रिय परिषदले के गर्नेछ, केन्द्रीय समितिले लिएका निर्णयहरू त्यसलाई चाहिँ पारित गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ राष्ट्रिय परिषद सदस्यहरूको दायित्व रहने गरी हामी त्यसरी विधान प्रक्रियालाई हामी पूर्णता दिँदैछौँ। छमा माथि उल्लेखित साङ्गठनिक संरचना, पार्टीको नाम, झन्डा, चुनाव चिन्ह, छाप, लोगोसहित पार्टीको उद्देश्य सहितको विधान नियमावली घोषणापत्र तयार गरी राष्ट्रिय निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया वर्तमान संक्रमण अवस्थालाई ध्यानमा राखी घोषणा भएको एक महिनाभित्र दल दर्ता प्रक्रिया सम्पन्न गरिनेछ। हाम्रो सहमतिभित्र। र साथमा हाम्रो के हुनेछ भने पार्टीको निर्देशित सिद्धान्त हाम्रो के हुनेछ भने हाम्रो यो माथि पनि हेरिसकेका छौँ हामीले, समानुपातिक समावेशी र सम्बन्ध र सहकार्य र समृद्धि समाजवाद, हाम्रो यो समृद्धिमूलक समाजवाद हुनेछ र यसले चाहिँ योबाट सबैले चाहिँ विकसित समाजवाद, सबै कुरामा सम्पन्नशील समाजवाद, सबै व्यक्तिहरू राष्ट्र सम्पन्न समाजवाद हामी निर्माण गर्ने उद्देश्यमा अगाडि बढ्नेछौँ। यो हाम्रो चाहिँ यो सम्बन्ध र सहकार्यको कुरा हामीले जो गरेका छौँ त्यो सम्बन्ध भनेको अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सम्बन्ध, सबै वर्गीय, जातीय, लिङ्गीय, धार्मिक समुदाय सबैसँगको चाहिँ सम्बन्धलाई समुचित बनाउने र कसैको आलोचना, कसैको विरोध भन्दा पनि चाहिँ आवश्यक रचनात्मक सुझाव सल्लाहसहित सबैसँग सम्बन्ध र सहकार्य गर्ने। यो धर्मको, यो जातिको, यो समुदायको भनेर उपेक्षा गर्ने छैन, सबैसँग चाहिँ सम्मानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरेर त्यो खालको सम्बन्ध र सहकार्य अगाडि बढाउनेछ। त्यसैले हामीले समानुपातिक समावेशी पनि अगाडि भनेका छौँ। के हो भने अहिले राज्यका हरेक संरचनाहरूमा हामीले के हो भने सबै प्रकारका जाति, भाषा, लिङ्ग, अल्पसङ्ख्यक समुदायहरूलाई चाहिँ एउटा समानपूर्ण ढङ्गले चाहिँ समानुपातिक समावेशीको रूपमा चाहिँ प्रतिनिधित्व गर्ने। हाम्रो मूल उद्देश्य के हुन्छ भने अहिले संसदीय प्रणाली कति अलिकति बिग्रिएको छ, तर हामीले के गर्दैछौँ भने यो संसदीय प्रणालीभित्र चाहिँ केही सुधार गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक समावेशी समानुपातिक त्यो भयो भने के छ भने यो ऊहरू किनमेल गर्न पाउँदैन क्या त मान्छेहरू, होइन? त्यसले गर्दाखेरि अब दुईजना सांसद लिएर अर्को पार्टीतिर जाने, अहिले जसपा लगायतका यिनीहरूको गतिविधि भइरहेछ, त्यो यस्तै किनमेल गर्न पाउँदैन। अलिकति चाहिँ समानुपातिक के हुन्छ भने पार्टीको समानुपातिक संसद हुन्छ, त्यो अलिकति त्यसले व्यवहार गर्ने बित्तिकै त्यसलाई खारेज गर्न पाएर त्यसले चलखेल गर्न पाउँदैन। समानुपातिक चाहिँ पार्टीको भोटमा चाहिँ आधारित हुन्छ, त्यसले चाहिँ निर्वाचन क्षेत्रमा लडेर फेरि गएर यो पैसा तिरेर जस्तो सुकै मान्छे पनि निर्वाचित हुने जस्तो खालको छ, त्यो हुँदैन। त्यो सबै भोट पार्टीमा आउँछ, पार्टीमा मूल्याङ्कन गर्छ कुन समुदायका, कुन वर्गका, कुन अवस्थाका मान्छेहरूलाई कसरी समावेश गर्ने भन्ने हिसाबले त्यस्तो प्रकारको समानुपातिक समावेशी हामीले संरचनाको मुद्दालाई अगाडि बढाउँदैछौँ। यो हिसाबले चाहिँ हाम्रो पार्टीको यो मार्गनिर्देशित सिद्धान्त यो रहनेछ र हामी बाँकी विषयहरूमा छलफल गर्दै पार्टीको संरचना, ढाँचा अनि सम्बन्ध, सहकार्यलाई कसरी अगाडि बढाउने हाम्रो विधानमा उल्लेखित छ र त्यो विधानलाई पूर्णता दिन बाँकी छ। हामी विधानलाई अलिकति त्यो पूर्णता दिएर अनि त्यसलाई चाहिँ बाँकी हाम्रो अर्को यो अहिले अलि सङ्क्रमणकाल अवस्था छ, यो कोरोना सङ्क्रमणको कारणले यो अलिकति अन्त्य भइसकेपछि हामी निर्वाचन आयोगमा यो महिनाभित्र हामी दर्ता प्रक्रिया अगाडि बढाउँछौँ। दर्ता भइसकेपछि विधानका मुख्य उद्देश्यहरू अनि त्यहाँ घोषणापत्र लगायत यी काम कारवाहीहरूलाई हामी सार्वजनिक गर्नको लागि एउटा चाहिँ दर्ता प्रक्रिया सफल भएर प्रमाणपत्र निर्वाचन आयोगबाट आइसकेपछि सबै मासको बिचमा, सबै पत्रकारहरूको बिचमा, सबैको बिचमा हामीले के गर्नेछ, खुला चाहिँ सार्वजनिक घोषणा सभा हामी गर्नेछौँ र त्यसबाट सबै कुरा प्रष्ट हुनेछ। अहिले किनभने हाम्रा कति पदाधिकारी आउनुभएको छैन, जस्तै हाम्रो महासचिव लगायत अहिले चाहिँ यो एउटा उहाँहरू होम क्वारेन्टाइनमा हुनुहुन्छ, कति चाहिँ बाहिर जिल्लाबाट हुनुहुन्छ, तर यो सबै अवस्था अहिले अनुकूल नभएको कारणले हामी धेरैजना अहिले सहभागी हुन सकेका छैनौँ। तर चाहिँ हामी पछि चाहिँ सबै पार्टी कमिटीहरू, सबै हाम्रा मिडियाकर्मीहरू अनि सबै समुदायहरूलाई हामी चाहिँ पछि चाहिँ निर्वाचन आयोगबाट घोषणापत्रको चाहिँ यो दर्ता प्रक्रियाको सबै विधि आइसकेपछि हामी त्यो अनुसार चाहिँ घोषणा हामी गर्नेछौँ। तर यो अवस्थामा चाहिँ हामीले अहिले यो जति सहमति गरेका छौँ, हामी दुईजना अध्यक्षले यसमा हस्ताक्षर गर्छौँ र बाँकी प्रक्रिया हामी त्यही अनुसार अगाडि बढाउँछौँ। यसको निम्ति चाहिँ के हुन्छ र यसमा हामीले जो सहमति गरेका छौँ यसमा चाहिँ ल अब हामी यसलाई अहिले यति नै राख्नेछौँ। अरू यसमा चाहिँ हाम्रो सदस्यले केही भन्नु छ भने तपाईँ।